आइसकेको छौँ कि। मोहिनी झरनाको बाटो। Oh my God. So hello beautiful डार्लिङहरू, नमस्ते नमस्कार, गुड मर्निङ फ्रम बोडे। बिहानको 5 बजे निस्कियो आजको राइड है केटा हो। या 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 स्वर त अहिले त भर्सक्कै सुकेछ क्या हो। सो हामी आजको राइड जाँदैछौँ कहाँ के भनेर थम्बनेल लिएर थाहा पाइसक्नुभयो तपाईँहरूले। घडीमा बिहानको ठ्याक्कै 5:30 बजेको छ। के को जुलुस आयो थाहा छैन है। बिहान बिहान जुलुस छ त हौ। सो हामी जाँदैछौँ आज कुलेखानी ड्याम हुँदै मोहिनी झरना अनि ब्याक टु काठमाडौँ हुन्छ होला। अनि अहिले चाहिँ टक्क लाएर बोडेबाट हिँड्न लागेको छ। घडीमा ठ्याक्कै 5:30 बज्यो। हाम्रो रोसु बहिनीलाई फोन गरेको उठेन। SNA02 blog आउँछ होला, रोसु बहिनी आउँछ, अनि त्यस पछाडि हाम्रो दोलखाली राइडर भाइ आउँछ होला, हाम्रो एकजना मनोज सर आउनुहुन्छ, अनि एउटा हाम्रो रोहित भाइ आउँछन् होला। सो टक्क लाएर हामी निस्किनु पर्ने हुन्छ यहाँबाट दक्षिणकालीको बाटो। म जाँदैछु अहिले कोटेश्वर मिटअपको लागि। हाम्रो मेन मिटअप डेस्टिनेसन चौबा डाँडोको रहेको छ। सो हामी चौबा डाँडोमा सबैजना भेटेर जाने भन्ने कुरो छ। I don't know कतिजना हुन्छ, 5जना, 10जना, 15जना, कतिजना हुन्छ थाहा छैन। बट आज अलिकति छिटो राइड राखेको हुनाले मान्छेहरू कम आउन पनि सक्छ हाम्रो राइडरहरू। तर के गर्ने, हामी चाहिँ जानै पर्ने हुन्छ है केटा। अब हामीहरू त ग्रुप एडमिन भएपछि मेरो र निशान र अनि रोसुको भूमिका चाहिँ अनिवार्य निर्वाह हो क्यारे। अब हेरौँ को को आउँछ। सो म चाहिँ लागेँ कोटेश्वर, सिधै कोटेश्वर गएर भेटौँला। हस् बाई बाई, नमस्ते, गुड मर्निङ, शुभ।
ल केटा हो, हामी चाहिँ टक्क लाएर राइडमा निस्क्यौँ है। बाइकहरू यहाँ छ, आज धेरैजना छैनौँ। अनि हाम्रो राइडर साथीहरू यहाँ छ। टक्क लाएर यहाँ चिया खान्छौँ एकछिन। अनि अलिकति स्लो नै गरेको, आज अलिकति ढिलो भयो, यताउति गर्दा गर्दै थोरै ढिलो भयो। सो टक्क लाएर हामी अहिले दक्षिणकाली पुग्न लाग्यौँ। पिकअप टाइम चाहिँ 6 बजे भनेको थियो, त्योभन्दा हामीहरू 6 बजे नै आएको थियौँ। हाम्रो रोसु बहिनी राति 1 बजे आएको भएर उसको अलिकति ढिलो भएर उसको लागि कुर्नु पऱ्यो। सो अहिले हामी दक्षिणकालीभन्दा अलिकति यता छौँ। अब यहाँबाट चिया खान्छौँ अनि एकैचोटि उतै मोहिनी झरना गएर खाना खान्छौँ। अब यो 1.5 घन्टा चान्चुनमा हामी पुगिहाल्छौँ, बाटो पनि राम्रो छ। सो हामी 6-7 जना भयो अहिलेसम्म चाहिँ। अब पछाडि कोही आउँदैछन्, कोही कल गर्दैछन्, को को आउँछन् आउँदैनन् त्यो चाहिँ थाहा छैन। तर हिँड्ने अब चाहिँ लास्टै ढिलो भयो भने हामी चाहिँ यहाँबाट हिँड्छौँ। सो के हुन्छ कस्तो हुन्छ बाटोको बाटोमा है त केटा।
सो यस गाइस है, टक्क लाएर हाम्रो राइड चाहिँ सुरु भइसकेको छ। हामी आज धेरैजना छैनौँ, 2, 4, 6 जना मात्रै छौँ है। आज अलिकति छिटो राइड भएर होला, बिहान कोही उठ्न मानेनन्। अनि टक्क लाएर हाम्रो साथीहरू सर अगाडि SNA02 blog, पछाडि हाम्रो रामजी भाइ, त्यस पछाडि हाम्रो मनोज सर, अनि दोलखाली राइडर, अनि हामी दुईजना चाहिँ रोसु मोटो ब्लग र म चाहिँ एउटै बाइकमा छौँ आज। किनभने उसको हिजो पर्सनल कामले गर्दा ऊ राति लाइन अप रे, अनि उसको पर्सनल काम थियो, अलिकति ढिलो आयो ऊ चौताराबाट, अनि सो त्यही भएर बाइकहरू ल्याउन पाएन। अनि बिहान जान्न दाइ भन्ने कुराहरू गरिरहेको थियो, त त्यस्तो नि हुन्छ भनेर मैले गाली गरेर ऊ चाहिँ ल नि त अब उसको बाइक चाहिँ गपनमा छ, ऊ साथीकोमा बसेको थियो। सो जाऊँ अब जस्तो जे भयो नि। ओए कहाँ छ? उपर नेपालका झन्डा दिएको, नेपालका झन्डा मेरो पुरानो भिडियोमा छ केटा हो, हेर्न सकिन्छ है, दामी छ। तर नेपालको झन्डा सर। ल अब जान्छौँ उतै, के हुन्छ कसो हुन्छ कट्याकुटुक गर्न चाहिँ अब भिडियो चाहिँ आउँछ, जस्तो जे भयो नि, राम्रो भयो नि नराम्रो भयो नि है त केटा हो। ल बाटोमा बाटोमै। सो यस साथीहरू, ल टक्क लाएर हामी कुलेखानी ड्याम आइपुग्यो। पछाडि हाम्रो साथीहरू टक्क सर्लक्कै। अनि हामी चाहिँ एकछिन यहाँ भिडियोहरू लिन्छौँ।
ड्रोन सटहरू भिडियोहरू यहाँबाट लिने। अनि हामी जाने चाहिँ फेरि यहाँ मात्र होइन, हामी मैलुङ झरना पनि पुग्छौँ यहाँबाट। मैलुङ झरना गएर अनि मैलुङ झरना, मोहिनी, सरी मोहिनी झरना जान्छौँ। अनि एकछिन यहाँ बसेर भिडियोहरू लिएर
कुलेखानी ड्याम आप लोग आ सकते हैं। आज मैं ब्लॉग नहीं बनाता हूँ क्योंकि मेरे पास गोप्रो नहीं है, हाँ, देखो कुलेखानी को व्यू देखो आप लोग।
इसलिए मेरे ब्लॉग में आ रही है। लु टक्क लाएर हामी एकछिन यहाँ भिडियोहरू बनाउँछौँ, तपाईँ कुलेखानी ड्यामको मजा लिनुहोस् है त। के हो केटा हो मोहिनी झरनाको बाटो। Oh my God. आमामामामामामा। राम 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 मारी गनी मम्पाका। ओइ कुखुरा, ओइ कुखुरा, त्यसो नगर्नु। देखो गाइस देखो मोहिनी झरनाको बाटो देखो, देखो गाइस देखो, ए देखो गाइस देखो देखो, लुलुलु लुलुलु लुलुलु, मोहिनी झरनाको बाटो लुलुलु।
सुलुलु नभन्नु है।
भिडियो बन्द गर।
ल केटा लोकल भाले खाना आयो टक्क लाएर हामी अब खाना खान्छौँ। यतापट्टि मोहिनी झरनाको मजा लिँदै अनि उतापट्टि चाहिँ ढाब ड्याम के अरे कुलेखानी ड्याम। ए खाना थालिसके मान्छेहरूले, हामी चाहिँ यता खान्छौँ टक्क लाएर।
यहाँनिर भालेको डायमन्ड कता छ भनेर खोज्दै।
डायमन्ड
डायमन्ड भेट्यो।
डायमन्ड होइन।
अघि नै भालेको चाक मलाई भन्दै थियो दाइले, अब भालेको
साउजीकै टोक्दिनँ हौ चाक त के हुन्छ र।
यो कहाँ हाल्नु अब मैले। ल केटा टक्क लाएर हामी यहाँ मोहिनी झरना पुग्यौँ। अब एकछिन खानासाना खान्छौँ, लोकल भालेको सुपसँग खान्छौँ।
के खोजेर है? कसको के को त्यो खोजेर?
भिडियो हेरेर मजा लिनुहोस्। ल केटा हो टक्क मोहिनी झरना सर सर्लक्क है त केटा हो। ल यो चाहिँ मोहिनी झरना अफ सिजनमा आउँदाखेरि यत्तिको, सिजनमा आउँदाखेरि डेन्जर हुन्छ। त्यहाँ हामीले नुहाएको थियौँ, पानी धेरै ठुलो थियो, अहिले त कम रहेछ। त्यो झरना आउने सिजन त होइन, तर हामी मोहिनी झरना आएको थियौँ, के अरे तर कुलेखानी ड्याम आएको थियौँ। अनि कुलेखानी ड्यामबाट चाहिँ टक्क लाएर यता पनि गइदिउँ नि त आएको बेला भनेर अनि यता आएको है त केटा हो। ल।
तिमी भन्दा म पहिला मरुला, म नै पहिला मरुला, स्वर्ग जाने बाटोमै कुरुला, हो गाईलाई चराउँदै लाली जोवन जान्छ कि हजुर, हो पत बजाउँदै लाली जोवन राखेर सिरानी, राखेर सिरानी, यो संसारै छोडौला मै पनि हो गाईलाई चराउँदै। लाली जोवन जान्छ कि हजुर ओ पात बजाउँदै, लाली जोवन जान्छ कि हजुर ओ पात बजाउँदै।
तपाईँको दिन कसरी सुरुवात हुन्छ थाहा छैन। मेरो दिन चाहिँ सुन्दर बिहानी यो मोहिनीको जङ्गलमा होइन, टक्क
छाप्प
सिस्नो टिपेर होइन, खानुको मजा छुट्टै छ होइन। तपाईँहरू संसारको जुनसुकै कुनामा हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ थाहा छैन, कहाँबाट हेर्दै हुनुहुन्छ थाहा छैन। मेरो दिन चाहिँ सुरुवात यस्तै हुँदैछ, तपाईँको दिन कसो थाहा छैन। जिब्रोमा पोलेर माग्नु घुङ्गाइसक्यो। हस् नमस्ते।
भिडियो हेर्नु सक्नुहुन्छ, यो सिस्नो खाइसकेपछि खालो हो।
कसम भनेको कोठै फरार भयो जस्तो भयो यार।
सासमा फेरि टिभी हेर्नु भनेको के मैले त?
अब त म त के गर्नु।
देखो न गाइस, देखो न, देखो न, देखो न, हामी इधर खाना खाएका। मात्र हिँडाएर
प्रायः भेट्नु जा भन्छ आमाले त।
प्रेम खुब भिडियो बनाछ।
साउनीले धोका दियो केटा हो आज, हो कि होइन?
त्यो निशान खोलामा के भएको त्यहाँ हेर।
ह्यान्डसेक गरिदेऊ न।
ह्यान्डसेक गरेन, ह्यान्डसेक गरेन।
ऐची। हजुरको नाम के हो?
ब्रिजेश भन न।
हजुरको नाम के हो? म युट्युबमा हाल्छु नि।
ब्रिजेश भन ल।
हजुरलाई युट्युबमा हाल्छु नि। बाई।
बाई गर न।
बाई।
बाई गर न। बाई।
टाटा। ल केटा टक्क लाएर मोहिनी झर्ना आयो, रमाइलो गर्यो। ड्रोन सटहरू पनि हाल्दा थिएँ, हेर्नुभयो होला तपाईँले। ड्रोन सटहरू, स्विमिङ सटहरू यताउति टक्क बनाइयो, रमाइलो गरियो। तल धाबेन रहेछ, त्यहाँ चाहिँ ड्रोन उडाइएन। टक्क लाएर यहाँ आयो, रमाइलो गरियो। ऊ देख्न सक्नुहुन्छ मोहिनी झर्ना अहिले है, अहिले पहिलाभन्दा अलिक सानो छ, अहिले सिजन होइन नि त। सो यहाँसम्म आयौँ, रमाइलो गऱ्यौँ। यहाँसम्मको लागि भिडियो तपाईँको कस्तो भयो, के भयो, राम्रो नराम्रो तपाईँहरूले प्रतिक्रिया दिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मोहिनी झर्ना आउनुभयो भने हाम्रो साहुजीको नाम के छ यहाँको? मै के नाम रे? वाउ क्याफे। मोहिनी झर्ना आउनुभयो भने हाम्रो साउबा हुनुहुन्छ अनि हाम्रो साउनी हुनुहुन्छ, दुवैजना टक्क सबै कुराहरूमा एकदमै मेच्योर हुनुहुन्छ। उहाँहरूलाई सम्झेर आउनुहोला, खाना खाएर आउनुहोला। The secret bikers क्लबको नाम लिएर यदि आउनुभएछ भने उहाँहरूले तपाईँलाई केही पर्सेन्ट छुट पनि गर्नुहुन्छ। केही भन्न चाहनुहुन्छ साउबा?
त्यति हो।
साउबा लजाउनुहुन्छ केटा। ल जे भए पनि यो वाउ क्याफेमा आएर खानासाना खानुभयो भने तपाईँले जस अन्तभन्दा राम्रो छ, मिठो छ। हामी सधैँ आउँदा धेरैचोटि आयो, यहीँ खान्छौँ अनि यहीँ खबर कन्ट्याक्ट गरेर आउँछौँ। म बायोमा कन्ट्याक्ट राखिदिन्छु, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ तपाईँले। भन्दै हामी यहाँबाट निस्किन्छौँ। भिडियो जे भयो नि जस्तो भयो नि माया गरिदिनु होला। अब हामी यहाँ ब्याक टु काठमाडौँको लागि अर्को नेक्स्ट पार्ट बनाउनु पर्ने हुन्छ। Thank you so much for watching. Bye bye, love you.
तिमी भन्दा म पहिला मरुला, म नै पहिला।